नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किमको पाक्योङ जिल्लामा सेनाको वाहन दुर्घटना, 4 जना सैनिकको मृत्यु। खरसाङको हाटबजार क्षेत्रमा पथ पसलेहरूका लागि बहुतल्य भवन निर्माणको शिलान्यास। कलेज भ्याली चिया श्रमिक अनि कर्मचारीहरूको बकाया राशि भुक्तानीको मागमा डिएलसी कार्यालयमा श्रमिकहरू थुपार्ने हाम्रो पार्टी श्रमिक सङ्गठनले दियो चेतावनी। खरसाङको लम्ब्यु चियाबारीमा श्रमिकहरूले दैनिक रोज साथै अन्य विभिन्न समस्याहरू लिएर भइरहेको धरना प्रदर्शनबीच आज केही झमेला सृजना भएको जानकारी प्राप्त। सोरेङ जिल्लाको जुम सालघारी समष्टि अन्तर्गत बैगुनेमाथि रिजर्भ फरेस्टमा महिलाको भेटियो शङ्कास्पद हालतमा शव।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। सिक्किमको पाक्योङ जिल्लामा ठूलो सडक दुर्घटना भएको छ। यस दुर्घटनामा 4 सैनिकको मृत्यु भएको छ। सेनाको गाडी भिरबाट खसेको बताइएको छ। यो दुर्घटना आज भएको हो। जानकारीका अनुसार सेनाको गाडी पश्चिम बङ्गालको पेदोङबाट सिक्किमको जुलुक सिल्क रुटमा गइरहेको थियो। त्यही क्रममा गाडी अनियन्त्रित भएर भिरबाट खसेको हो। भारतीय सेनाका अधिकारीहरूले 4 सैनिकको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकहरू सबै पश्चिम बङ्गालको बिनागुरीको एक युनिटका थिए। खरसाङको हाटबजार क्षेत्रमा पथ पसलेहरूका लागि बहुतल्य भवन निर्माणको लागि आज खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ र भाइस चेयरम्यान सुभाष प्रधानको बाहुलीबाट शिलान्यास कार्य सम्पन्न गरिएको छ। खरसाङ बजारमा उच्छेद भएका पथ पसलेहरूका लागि निर्माण हुन लागेका उक्त बहुतल्य भवनको लागत खर्च 2 करोड 49 लाख रुपियाँ रहेको छ र यो 4 तले भवन 4632 स्क्वायर फिटमा निर्माण गरिने भएको छ। उक्त भवन निर्माणको लागि आज हाट बजार क्षेत्रमा मकैबारी गुम्बाका प्रमुख बौद्ध धर्मगुरु लोगेनला खेम्बोको अगुवाईमा बौद्ध धर्मअनुसार पूजा अर्चना गरेर शिलान्यास गरिएको छ। यस अवसरमा खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङको बाहुलीबाट पूजा अर्चनासहित निर्माण कार्यको थालनी साथै भाइस चेयरम्यान सुभाष प्रधानको बाहुलीबाट नरिवल फुटाएर सम्पन्न गरिएको छ। यस बहुतले भवनको निर्माणपछि खरसाङ बजारमा उच्छेद भएका पथ पसलेहरूलाई राखिने भएको जानकारी प्राप्त भएको छ। यसको साथै दशैं अघि नै खरसाङ बजारको पथ पसलेहरूलाई बजारमा अस्थायी रूपमा दोकानहरू थाप्नलाई ठाउँ पनि प्रदान गरिने भएको बताइएको छ।
र यो अब सुरु भयो आज भूमि पूजा र यसको कस्ट छ 2.49 करोड्सको यो लागतमा हकर्स दाजुभाइहरूलाई एउटा इस्टाब्लिस गर्नको निम्ति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस 9 तारिक सेप्टेम्बरको दिन हो र यसको एउटा उपहार स्वरूप सम्पूर्ण पथ पसलेहरूको निम्ति एउटा उपहार स्वरूप खरसाङवासीको निम्ति यो एउटा 2 करोड 39 करोडको 2.49 करोडको यो एउटा कन्स्ट्रक्सन हुन गइरहेको छ र यो हामी
कलेज भेली चिया श्रमिक अनि कर्मचारीहरूको बकाया राशि भुक्तानीको मागमा डिएलसी कार्यालयमा श्रमिकहरू थुपार्ने हाम्रो पार्टी श्रमिक सङ्गठनले चेतावनी दिएको छ। गत 19 अगस्तको सम्झौता अनुसार आइफार्म चिया कम्पनीले 4 मईदेखि पूजा गरेर कलेज भेली चिया कमान चलाएको भए तापनि बगानमा रहेको विविध समस्याबारे कुराकानी गर्दै हाम्रो पार्टी श्रमिक सङ्गठनका अध्यक्ष डीके गुरुङले मालिक पक्ष वचन पूरा गर्न चुकेको दावी गरे।
जब दसैँ आउँदै जान्छ तब चाहिँ बगानहरूको स्थिति नाजुक हुँदै जान्छ। तर त्यो भन्दाखेरि पनि विशेष गरी चाहिँ के हो भने हाम्रो कलेज भ्याली टी स्टेटको जुन कलेज भ्याली टी स्टेट विगत अप्रिल 19 तारिकको दिन चाहिँ डिएलसीकोमा एउटा एग्रिमेन्ट भएको थियो र नयाँ मालिकको चाहिँ आइफार्म कम्पनी भनेर आएको थियो र त्यो आइफार्म कम्पनी चाहिँ को हो र कसरी आयो भन्ने कुरा हामीले डिएलसीलाई सोधपुछ गर्दाखेरि उहाँ चाहिँ सरकारले ल्याएको मान्छे हो, राम्रो कम्पनी हो अनि उसको ऊ धेरै पैसावाल मान्छे पनि हो र उसको धेरै फ्युचर प्लानहरू पनि धेरै छ, 100-150 करोडको फ्युचर प्लानहरू हामीलाई।
खरसाङको लम्ब्यु चियाबारीमा श्रमिकहरूले दैनिक रोज साथै अन्य विभिन्न समस्याहरू लिएर भइरहेको धरना प्रदर्शनबीच आज केही झमेला सृजना भएको बताइएको छ। प्राप्त जानकारी अनुसार लम्ब्यु चियाबारीलाई लिएर भोलि 6 सेप्टेम्बरको दिन सिलगढीमा हुने बैठक विषयमा विभिन्न युनियनहरूमाझ चर्चा परिचर्चा साथै भोलिको बैठक विषयमा भाषणको क्रममा हिल प्लान्टेसन इम्प्लोइज युनियनको सचिव सुमेन्द्र तामाङको फोन आएर बाहिर गएर फोन रिसिभ गर्न जाँदा अर्को युनियनकाहरूले झमेला सृजना गरेको आरोप उठेको छ। यस अवधि एकजना महिला श्रमिक घाइते बनेको पनि जानकारी प्राप्त भएको छ। यस झमेलालाई लिएर लङभ्यू चियाबारीको श्रमिकहरूले व्यापक नाराबाजी गरेको देखिएको छ। यस घटना विषयमा हिल प्लान्टेसन इम्प्लोइज युनियनको सचिव सुमेन्द्र तामाङले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
जुन अहिले अचानक झडप हुनु गयो नि है यहाँ लङभ्यू कार्यालय अफिसमा, यो चाहिँ विषय चाहिँ के हो, खासै के भएको हो?
यो चाहिँ भित्र सबैजना सल्लाह गरौँ भनेर सबैजना तिनवटा ट्रेड युनियन त्यहाँनिर उपस्थित थियो, चारवटा ट्रेड युनियन उपस्थित थियो त्यहाँनिर। र सल्लाह हुँदै जाँदाखेरि चाहिँ हुँदै थियो, सबैजनाले वक्तव्य राख्नुहुँदै थियो, भोलि के गर्नुपर्ने, अब के उपरान्त के गर्नुपर्ने, राम्रै सल्लाह भइरहेको थियो त्यहाँनिर, राम्रैसँगले बातचित पनि भइरहेको थियो। अन्त त्यो बिचमा चाहिँ मेरो फोन आयो, वक्तव्य हुँदै थियो, फोन आयो र फोन आयो, इम्पोर्टेन्ट कल थियो मेरो, त्यो मैले उठाउनै पर्ने फोन थियो। त्यसको लागि चाहिँ 30 सेकेन्ड म बाहिर फोनमा बात गर्दाखेरि चाहिँ त्यो भित्र उसमा चाहिँ बादल राई र सुजित गोले यो दुईजना नामक मैले उसलाई चाहिँ म बाहिर थिएँ त्यति बेला, बाहिर गर्दाखेरि चाहिँ अरू बोल्दाखेरि चाहिँ यो केटा चाहिँ किन बाहिर गयो त्यसरी भनेर चाहिँ यसलाई चाहिँ कुट्छु र मार्छु भन्ने खालको कुरा गर्यो।
तपाईँको त्यो
सोरेङ जिल्लाको नयाँ बजार पुलिस स्टेसन अन्तर्गत बैगुने बिएसी माथि रिजर्भ फरेस्ट क्षेत्रमा महिलाको शङ्कास्पद हालतमा शव फेला परेको छ। उक्त घटनाको नयाँ बजार पुलिसले जाँच गरिरहेको बताइएको छ। प्राप्त जानकारी अनुसार नयाँ बजार पुलिसले मृतक महिलाको पतिलाई पक्राउ गरी हिरासतमा राखेको छ। कहाँको हो भन्नेबारे अहिलेसम्म कुनै ठेगाना लागेको छैन। यद्यपि यी व्यक्तिहरू मजदुरको काम गर्दै आएको बताइएको छ। गत केही दिन अघि कालेबुङ जिल्ला अन्तर्गत पर्ने 38 नम्बर समष्टिको लिङ्से पितामचिङ क्षेत्रको गाउँलेहरूले अजय एडवर्डको फेसबुक पेजमा आफूहरूको गाउँको बाटो अति नै शोचनीय रहेको जनाउँदै बाटोको निर्माण गरिदिने अनुरोध गरेको थियो। लिङ्से पितामचिङ गाउँलेहरूको गुनासो सुन्ने बित्तिकै अजय एडवर्डले कालेबुङ क्षेत्रको नेतृत्वहरूलाई लिङ्से पितामचिङ गाउँ जाने बाटोको निरीक्षण गर्न पठाएका थिए। श्याम गौतमको नेतृत्वमा गएका टोलीले स्थानीय गाउँलेहरूसँग भेटेर कुराकानी गरेको थियो अनि अजय एडवर्डले त्यस अवधि लिङ्से पितामचिङ क्षेत्रको बासिन्दाहरूलाई आफ्नो क्षमता अनुरूप बाटोको निर्माण कार्य गरिदिने वचन दिएका थिए। अजय एडवर्डले आज लिङ्से पितामचिङ क्षेत्रको बाटोको निर्माण कार्य गर्न जेसिबी पठाएका छन्। बाटोको निर्माण कार्य धमाधम चलिरहेको छ। आफूहरूको गाउँमा अब बाटो आउने भयो भनेर स्थानीय लिङ्से पितामचिङ क्षेत्रका मानिसहरू धेरै हर्षित बनेका छन्। स्थानीय गाउँलेले अजय एडवर्डप्रति आभार जनाउँदै गाउँको भ्रमणमा आइदिने अनुरोध पनि गरेका छन्।
सर्वप्रथम नमस्कार, हामी दुईजनै है, हामी एडवर्ड सरलाई धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि आज उहाँले हामीलाई यसरी जेसिबी प्रदान गरिदिनु भयो, छोटो अवधिमा बडो राम्रो काम गरिदिनु भयो। हामी यसमा गाउँले सबैजना एकदमै एकदम थ्याङ्कफुल छौँ तपाईँसँग, किन भन्दाखेरि आजसम्म हाम्रोमा नभएको काम है एउटा सर्ट टाइममै भएको छ है। र हामी जति पनि यहाँनिर गाउँले छौँ लोवर पितामचिङ है, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी यसै सन्दर्भमा हामी एडवर्ड सरलाई चाँडोभन्दा चाँडो हाम्रो गाउँमा आएर फेरि एकताल भिजिट गरिदिनुहुन्छ भनी निवेदन गर्छौँ।
खरसाङको वार्ड नम्बर 1 मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको साङ्गठनिक सभा भिक्टोरिया ग्राम सुधार समिति भवनमा समितिको सभापति प्रताप थापाको अध्यक्षतामा सम्पन्न भएको छ। सभालाई टाउन कमिटीको प्रचार प्रसार सचिव सञ्जय राउतले सञ्चालन गर्दै सभाको औचित्य विषय लिएर सबैलाई अवगत गराए। सभामा मुख्य वक्ताको रूपमा बोल्दै भागो प्रमुख केन्द्रीय सदस्य एवं खरसाङ टाउन कमिटीको पर्यवेक्षक समीर दिप ब्लोनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चुनाव घोषणा पत्रमा राखेका सबै घोषणाहरू सबै पूरा गरेको बताएका छन्। उनले यसपालि सठिक रूपमा पार्टीको लागि कार्य गर्नुपर्छ अनि यसको लागि सबैलाई एकजुट हुने आह्वान पनि गरेका छन्। सभामा टाउन कमिटी युवा शक्तिका कार्यवाहक अध्यक्ष बन्दन लामा, केन्द्रीय कमिटीका सदस्य तथा महकुमा समितिका सल्लाहकार प्रभात छेत्री, टाउन कमिटीका कार्यवाहक सचिव बिरबल पाखरिङ, सभासद श्याम शेर्पा आदिले पनि वक्तव्य राखेका थिए। सभामा वार्डका नारी शक्तिका अध्यक्ष प्रतिमा लेप्चा अनि वार्डको कोअर्डिनेटर विकास तामाङले वार्डको समस्याहरूसँग सम्बन्धित सम्पूर्ण नेतृत्वलाई अवगत गराउँदै आआफ्नो साङ्गठनिक वक्तव्य राखेका थिए। सिलगढी महानगरपालिकाले सिलगढीको वार्ड नम्बर 8 को शिवाजी रोडमा रहेको एउटा जीर्ण घर भत्कायो।
करिब 80 वर्ष पुरानो यो घरमा धेरै पसल र मानिसहरू भाडामा बस्ने गरेको बताइएको छ। यसअघि पनि महानगरपालिकाले घरधनीलाई नोटिस दिएको थियो। अझै पनि जोखिमपूर्ण घर भत्काउन नसक्दा महानगरपालिकाले घर भत्काएको हो। महानगरपालिकाका कर्मचारीले बिहानैदेखि पुलिसको उपस्थितिमा भत्काउने काम सुरु गरेका थिए। घरधनी रमेश अग्रवाललाई पहिले नोटिस डिसेम्बरमा दिएको थियो। केही दिन अघि महानगरपालिकाले घर भत्काउने अन्तिम सूचना दिएको थियो। त्यसपछि आज बिहानैदेखि घर भत्काउने काम सुरु भएको हो। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660। Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Damro's Monsoon Madness.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance.
From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
विश्रामपछि समाचार पुनः विस्तारमा। आज सिक्किमका राज्यपाल ओम प्रकाश माथुर राईबास धामको दर्शन गर्न आएका छन्। राईबास धाम शिखर पुगेर ब्रह्मलीन पीठाधीश्वर 1008 राघवाचार्यजीलाई श्रद्धा अर्पण गर्नुका साथै उनका उत्तराधिकारी नयाँ पीठाधीश्वर महन्त राजेन्द्र दासजी महाराजबाट आशीर्वाद पनि लिएका थिए। यसैबीच उनले देशको शान्ति, समृद्धि र विकासको कामना गरेका छन्। यसै क्रममा राज्यपाल सर्वप्रथम शिखर पुगे, जहाँ शिखरका ज्येष्ठ नागरिक र प्रतिष्ठित नागरिकले उनलाई भव्य स्वागत गरे। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै राज्यपालले शिखरको यो पवित्र भूमिमा पाइला राख्ने सुअवसर पाएको बताएका छन्। उनले धार्मिक स्थलको आध्यात्मिक महत्त्वले समाजलाई एकताबद्ध गर्ने मात्रै नभएर यसले महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताए। सुकेपोखरी तथा पोख्रेबुङ नागरी क्षेत्रको निजी तथा सरकारी विभिन्न विद्यालयमा आज शिक्षक दिवस पालना गरियो। विद्यार्थीवर्ग एवं अभिभावकको सक्रियतामा आयोजित कार्यक्रमको अध्यक्षता प्रधानाध्यापक अनि प्रिन्सिपलहरूले गरेका थिए। शिक्षाविद डाक्टर सर्वपल्ली राधाकृष्णनको प्रतिकृति अघि दीप प्रज्वलन र खदा अर्पणपछि सुरु भएको कार्यक्रममा केक काटेर वितरण गरिएको थियो। विद्यार्थीवर्गले सम्बन्धित विद्यालयका शिक्षणकर्मीलाई खदामाला लगाइदिएर उपहार प्रदान गरे। डाक्टर राधाकृष्णनको जीवनीबारे अवगत गराउने काम भएको छ। उक्त कार्यक्रममा साङ्गीतिक र सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो।
र म यस नागरी फार्म हायर सेकेन्डरी विद्यालयका स्टुडेन्ट अनुरोध छेत्री र हामीले यस स्कुलमा यसपालि शिक्षक दिवस मनाएर सबैजना स्टुडेन्ट्स 5 to 12 मिलेर गऱ्यौँ। अनि यस शिक्षक दिवसमा हामीलाई साथ दिनुहुने हाम्रो हेडमास्टर अनि शिक्षिकाहरू हुनुहुन्थ्यो र हामीले पहिले डाक्टर सर्वपल्ली राधाकृष्णको फोटोमा दियो बाल्ने काम गऱ्यौँ अनि अनेक किसिमका यहाँ डान्स प्रोग्रामहरू राखेका थियौँ र बारेमा हाम्रो सरहरूले केही।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज एक उच्चस्तरीय बैठकमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोगका वरिष्ठ निर्देशक सुनौची तात्सुहीको नेतृत्वको प्रतिनिधि मण्डलसँग छलफल गरे। दक्षिण एसिया डिभिजन 1 पूर्वाधार विकासलाई मजबुत बनाउने उद्देश्यले भएको बैठकमा सम्भावित सहकार्यका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। मुख्यमन्त्रीलाई सडक तथा पुल विभागले प्रारम्भिक परियोजना प्रतिवेदन भारत सरकारको आर्थिक मामिला विभागलाई बुझाएको प्रगतिको बारेमा जानकारी गराइएको थियो। प्रतिवेदनले जेआइसिएको पूर्वाधार विकास पहल अन्तर्गत आर्थिक सहयोग खोज्दै 4 सडक र एउटा पुलको स्तरोन्नति गर्ने योजनाको रूपरेखा प्रस्तुत गरेको छ। जीटीएको हर्टिकल्चर विभागबाट मिरिक महकुमा अन्तर्गत सौरेनी समष्टिको चियाबारी क्षेत्रमा पनि 66 परिवारहरूलाई पोली हाउस वितरण गरिएकोमा भागो प्रमुखको trade union Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिले धन्यवाद दिएका छन्। खरसाङ महकुमा समितिको सभापति सागर गुरुङ र सचिव भक्तिमान तामाङले आज एक भिडियो जारी गर्दै जीटीएको हर्टिकल्चर विभागबाट सौरेनी समष्टिको चियाबारी क्षेत्रमा पनि गरी खानेलाई प्रथम पटक पोली हाउस वितरण गरिदिएकोमा जीटीए प्रमुख अनित थापा र जीटीएको हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइलीलाई धन्यवाद दिएका छन्। दुवैले बताएअनुसार चियाबारी क्षेत्रमा पोली हाउसको लागि कागजपत्रहरू सङ्कलन गर्दा धेरै समस्या भोग्न परेको र यस अवस्थामा प्रत्येकको घरबारीमा बगान प्रबन्धकलाई नै लगेर बारी देखाएर अनुमति प्राप्त गरेको जानकारी गराएका छन्। त्यसरी नै Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको सचिव भक्तिमान तामाङले विगत केही दिनदेखि समस्या झेलिरहेको लम्ब्यु चियाबारीको समस्या विषयमा भोलि 6 सेप्टेम्बरमा सिलगढीमा सबै ट्रेड युनियनहरूको उपस्थितिमा सभा हुने भएको पनि जानकारी गराएका छन्। उनले विगतको सभामा मालिक पक्ष उपस्थित नभएकाले सभा निष्कर्षमा पुग्न नसकेको र अब भोलि 6 सेप्टेम्बरमा हुने सभामा समस्या समाधान हुने आशा गरिएको बताएका छन्। भारतका पहिलो उपराष्ट्रपति अनि दोस्रो राष्ट्रपति गरिमामय पदमा रहेका विद्वान शिक्षक अनि प्रसिद्ध दार्शनिक डाक्टर सर्वपल्ली राधाकृष्णनको जयन्ती गत 5 सेप्टेम्बर 1962 देखि सारा भारतभरि नै वर्षेनी शिक्षक दिवसको रूपमा मनाउने चलन राखिएको छ।
आज यसै अवसरमा घुम बाल प्राथमिक पाठशालामा पनि शिक्षक दिवस पालना गरिएको प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी दिएका छन्। आज शिक्षक दिवस कार्यक्रमको सुरुमा डाक्टर सर्वपल्ली राधाकृष्णनको फोटोमा खदा लगाई दीप बालेर सम्पूर्ण शिक्षक शिक्षिकाहरूले धूप बाली पाठशालाका ससाना विद्यार्थीहरूद्वारा गुरु वन्दना गरेर कार्यक्रम थालियो। डाक्टर सर्वपल्ली राधाकृष्णनले भारत देशलाई योगदान दिएको विषयमा छोटकारीमा डुक्पाले जनाए। शिक्षक दिवसको अवसरमा पाठशालाका विद्यार्थीले विभिन्न समूह गीत, नृत्य, कविता आदि प्रस्तुत गरेका थिए।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाको सम्पूर्ण शिक्षक शिक्षिकाहरूद्वारा आज हामी 5 सेप्टेम्बर शिक्षक दिवस मनाइरहेका छौँ। अब आज हामीले विद्यार्थीहरू लिएर विशेष पहिलो हामीले सुरु सर्वपल्ली राधाकृष्णन पूर्व उपराष्ट्रपति, पहिलो उपराष्ट्रपति हुनुभएका थियो भने उहाँ फेरि दोस्रो पल्ट फेरि राष्ट्रपतिकै पदमा रहनुभएको थियो र हामीले विद्यार्थीहरूलाई त्यो जनायौँ।
स्वतन्त्रता सेनानी गङ्गा छिरिङ डुक्पा डिग्री कलेज सुके पोखरीमा कलेज अनि अनुज्ञालय DDSSS को संयुक्त तत्वावधानमा अन्तर्विद्यालय स्तरको चाइल्ड प्रोटेक्सन सचेतना कार्यक्रम हिजो सम्पन्न गरियो। यस कार्यक्रममा सुकेपोखरी खण्डको 6वटा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीवर्ग सहभागिता बनेका थिए। कलेज सञ्चालन समितिका पदाधिकारीको उपस्थितिमा कलेज प्रभारी विमल छेत्री अनि सोनाम तामाङको स्वागत मन्तव्यबाट आरम्भ कार्यक्रममा बाल सुरक्षामाथि विद्यार्थीवर्गले प्रभावशाली मन्तव्य राखेका छन्।
आजको कार्यक्रममा हाम्रो 10वटा हाई सेकेन्डरी स्कुलले पार्टिसिपेट गर्नुभएको थियो। 10वटा हाई सेकेन्डरी स्कुलमा सबैजना त आउनु सक्नु भएन है। कतिवटा स्कुलमा भोलि शिक्षक दिवसको कार्यक्रमले गर्दाखेरि उहाँहरूले मलाई जनाइसक्नु भएको छ, आउँदो दिनहरूमा जुनै पनि प्रोग्रामहरू हुन्छ है, त्यसमा म सहभागिता जनाउनेछु भनेर भन्नुभएको छ। र आजको कार्यक्रममा जति पनि हाम्रो नानीहरू स्पिकरहरू हुनुहुन्थ्यो है, उहाँले एकदमै सठिक ढङ्गमा एकदमै राम्रोसँगले बोलिदिनु भयो है। उहाँहरूलाई म कलेज अनि अनुज्ञालयको तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि आशा साँचेको छु यस्तो प्रोग्रामहरू हाम्रो एरियामा भइरहोस् है। र म हाम्रो कलेजको विषयमा पनि छोटकरीमा भन्न चाहन्छु। यो गागा छिरिङ डुक्पा कलेज 2018मा इस्टाब्लिस भएको है। यसमा हामीले 12जना स्टुडेन्ट लिएर हामीले पढाइरहेको थियौँ। अहिले बढेर हाम्रो 150को छेउछाउ पुगिसकेको छ र आउँदो दिनमा पनि मैले आशा साँचेको छु अझै कलेज बढेर जान्छ भन्ने है। हजुर।
सिक्किमेली कवि प्रवीण राई जुमेलीलाई तेस्रो शशिप्रभा स्मृति पुरस्कार प्रदान गरिने घोषणा गरिएको छ। जुमेलीका कविता सङ्ग्रह मेडिटेसन पीडा र प्रस्थानमा नवोन्मेषी चेतना, प्रयोग परकता र मानविक संवेदना रहेको भन्दै शीर्ष जुरीलाई यस वर्षको शशिप्रभा स्मृति पुरस्कार दिइने निधो गरेको हो। हाम्रो किताब घरले वर्षेनी प्रदान गर्दै आएको उक्त पुरस्कार भारतभरिबाट प्रकाशित कुनै पनि एक उत्कृष्ट नेपाली पुस्तकलाई दिइने गरेको छ। साहित्यिक पुरस्कार लबीमुक्त हुनुपर्ने र पारदर्शितापूर्वक कृतिको छनौट गरिनुपर्ने कुरामा जोड दिँदै सुरु गरिएको उक्त पुरस्कारको निम्ति हरेक साल शीर्ष 10 पुस्तक पनि सार्वजनिक गरिने गरिएको छ, जसको निम्ति यसचोटि लेखक सङ्गीत नेम्बाङको अगुवाईमा रहेको टोलीले टप 10 पुस्तक छनौट गरेको थियो भने जसमध्ये मेडिटेसन पीडा र प्रस्थानलाई शीर्ष जुरी क्रमैले लेखक बिन्द्या सुब्बा, कवि समालोचक सुधीर छेत्री र बलराम सापकोटाले श्रेष्ठ पुस्तकको रूपमा छनौट गरेको छ, जसको घोषणा आज सालबारीमा आयोजित एक कार्यक्रमबीच वरिष्ठ लेखक ज्ञानेन्द्र खतिवडा, वरिष्ठ कवि मोहन ठकुरी, किताब घरका संयोजक छेवाङ योन्जन र बबिता मादेनले गरेका छन्। आख्यानकार विजय बान्तवा कैलाशीले आफ्नो स्वर्गीय धर्मपत्नी शशिप्रभा राईको स्मृतिमा सुरु गरिएको उक्त पुरस्कारमा नगद 50,000 रुपियाँसहित प्रशस्ति पत्र प्रदान गरिने गरेको छ।
आख्यानकार विजय बान्तवा कैलाशी हुनुहुन्छ, मिरिक निवासी। उहाँले आफ्नो धर्मपत्नी शशिप्रभा बान्तवाको नाममा चाहिँ यो प्रत्येक वर्ष यो स्मृति पुरस्कार प्रदान गर्नुभएको हो र यसको आयोजनाको अभिभार चाहिँ उहाँले हाम्रो किताब घरलाई दिनुभएको थियो। यो तेस्रो शशिप्रभा स्मृति पुरस्कार हो। पहिलो स्मृति पुरस्कार परकम्पनले हासिल गरेको थियो। दोस्रो नुनको चिया, जो अनुवादित एउटा किताब थियो, बङ्गलाबाट नेपालीमा अनुवाद भएको, त्यो किताबले प्राप्त गरेको थियो भने यसचोटि को जुरीहरूले चाहिँ मेडिटेसन जो कविता सङ्ग्रह हो, सिक्किमेली कवि, वरिष्ठ कवि हुनुहुन्छ प्रवीण राई जुमेली, उहाँको किताबलाई प्रदान गरिनेछ।
कैजली उच्च माध्यमिक विद्यालयका वर्ष 1996 सत्रका भूतपूर्व विद्यार्थी वर्गद्वारा भव्यताका साथमा डाक्टर सर्वपल्ली राधाकृष्णनको 163औं जन्म जयन्ती अर्थात् शिक्षक दिवस भव्यताको साथमा पालना गरियो। भूतपूर्व विद्यार्थी अशोक निरौलाको सभापतित्वमा सुरु भएको कार्यक्रममा भूतपूर्व प्रधान अध्यापक ज्ञानचन्द्र लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विद्यालयका प्रधानाध्यापक डेभिड राई लगायत सम्पूर्ण शिक्षक शिक्षिकाको उपस्थिति रहेको थियो। वर्तमान समयमा गुरुको महत्त्व निकै कम भइरहेको अवस्थामा 28 वर्ष वसन्त पार गरेर पनि गुरुको महत्त्व बोध गर्दै उनीहरूले गुरु दक्षिणा स्वरूप सम्मान गर्न हेतु आजको युगमा पनि असल एकलव्यको उदाहरण प्रस्तुत गर्दै उक्त कार्यक्रम गरेका हुन्। विविध कार्यक्रम साथै सम्पूर्ण शिक्षक वर्गलाई सम्मान गर्दै भूतपूर्व प्रधान अध्यापक ज्ञानचन्द्र लामालाई सम्वर्धना गरियो भने कार्यक्रममा वर्तमान अनि भूतपूर्व विद्यार्थीवर्गबाट नृत्य लगायत गीत प्रस्तुत गरिएको थियो। गुरु शिक्षक बीचको सम्बन्ध अझै प्रगाढ होस् भन्ने उदाहरण स्वरूप उक्त कार्यक्रम गरिएको भूतपूर्व विद्यार्थीहरू बताउँछन्।
नमस्कार। यो कैजली उच्च विद्यालयमा 28 वर्षदेखि बाहिर रहेका अध्ययनरत, कोही कुनै पेसामा रहेर सेवानिवृत्त भएर अनि विभिन्न ठाउँमा रहेका विद्यार्थीहरू एकजुट भएर एउटा पुनर्मिलनको रूपमा आजको शिक्षक दिवस, 136औँ दिवस जुन एउटा मनायो नानीहरूले, यो दिनलाई चाहिँ एउटा विद्यार्थी अनि शिक्षकहरूको पुनर्मिलनको दिवस पनि हो अनि शिक्षक दिवस पनि हो भनेर आज डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीलाई मनाएको दिनलाई आज कैँचेले उच्च विद्यालयको इतिहासमा हामी एउटा ऐतिहासिक दिन भनेर सम्झना गर्न सक्छौँ।
सर नि, यो विशेष आजभोलि गुरु र एउटा जो मतलब चेलाको अथवा है जो पनि गुरुसँग शिक्षा आर्जन गर्छन् है, उहाँहरूसँगको सम्बन्ध बिग्रिरहेको अवस्था, गुरुहरूसँगको त्यस्तो सम्बन्ध नरहेको अवस्थामा पनि आज 28 वर्ष पछाडि फेरि यसरी सम्वर्धना गर्नु, तपाईँहरूलाई सम्मान गर्नु नि एउटा ठुलो चुनौती जस्तो पनि हुन्छ नि, कस्तो के लाग्छ तपाईँलाई?
विशेष गरेर चाहिँ आजको समयकालमा गुरु अनि शिष्यको बिचमा अनि आमा बाबु अनि छोराछोरीको बिचमा अनि एउटा बुद्धिजीवी अनि एउटा समाजहरूको बिचमा जुन प्रकारको एउटा दूरत्व छ, त्यो दूरत्व चाहिँ हाम्रो संस्कार अनि संस्कृति अनि हाम्रो परम्पराहरूले नजिकमा ल्याउन सक्छौँ। र यसै कारणले गर्दाखेरि चाहिँ आजको विद्यार्थी जुन पहिले नै यहाँ पढेर 28 वर्ष बितिसके, मैले अघि नै भने, ती विद्यार्थी आएर चाहिँ आज अध्ययनरत गर्ने विद्यार्थीहरूसँग सम्मिलित भएर अनि पुनर्मिलित भएर एकाकार भएर चाहिँ एउटै मञ्चमा आएर जुन एउटा कार्यक्रम गर्यो, यसले एउटा के बुझाउँछ भने चाहिँ गुरु र शिष्यको हाम्रो जुन चाहिँ टाढा रहने अथवा गुरु शिष्य बिचको हाम्रो जुन चाहिँ माया ममता छ अथवा एउटा साँघो छ, त्यसलाई नजिकमा ल्याएको एउटा भान भयो। अनि आजको सन्दर्भमा हेर्ने हो भने चाहिँ सायद संस्कार राम्रो नसिकेका नानीहरूले अनि पैसा रुपियाँमा अथवा यो व्यवसायको रूपमा शिक्षा लिएका सायद परम्परा अथवा नानीहरूले गुरु र शिष्यलाई कुनै प्रकारको यो प्रकारको भावनाहरू सोच्न सक्छ, तर राम्रो संस्कार पाएका नानीहरूले यस्ता गर्दैनन्। अनि हामीले शिक्षा एकाडेमिक शिक्षा मात्रै प्राप्त गर्नु होइन, हाम्रो नानीहरूलाई दिनु होइन, तर उनीहरूलाई सही संस्कार पनि दिनु सक्छ। यही संस्कारले नै हाम्रो समाजलाई गुरु र चाहिँ शिष्यको किन नहोस्, परिवार परिवारको बिचमा किन नहोस्, समाजको बिचमा किन नहोस्, यसलाई जोड्नु सक्छ भन्ने मेरो मान्यता रहेको छ।
यो एउटा उदाहरण पनि हो है, के भन्नुहुन्छ तपाईँ?
यो आज एउटा उदाहरण हो। यी नानीहरूलाई हामीले थाहा थिएन कि नानीहरू यसरी आएर जोडिएर चाहिँ कोही के भन्छ नेपालबाट आए, कोही सिलगढीबाट आए, कोही सिक्किमतिर तर्फबाट आए, कोही वरिपरिबाट तर्फबाट आए नानीहरू। ती विभिन्न ठाउँबाट आएर पनि नानीहरूले एकजुट भएर यो जुन चाहिँ काम गरे, यो काम चाहिँ उनीहरूको लागि पनि एउटा ऐतिहासिक दिन हो। अनि उनीहरूले पनि एउटा मौका पाए, हाम्रा प्रिय गुरुजनहरूलाई सँग भेट गर्ने मौका पायो भनेर उनीहरू पनि अति हर्षित भए र हामी सम्पूर्ण गुरुजनहरू पनि अति हर्षित भयौँ र यो काम उनीहरूको निम्ति चाहिँ हामीले श्रद्धापूर्वक हामीले स्वीकार गऱ्यौँ। अनि यो प्रकारको परम्परा हाम्रो समाजमा पनि चलाउनुपर्छ भन्ने हाम्रो भनाइ छ।
हवस् त, समय दिनुभयो है, धन्यवाद सर।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।